सुरक्षाकर्मी साथीहरू सबैमा म क्रान्तिकारी अभिवादन टक्र्याउँछु। मुलुक भ्रष्टाचारले व्याप्त छ, सबै देखिरहनु भएको छ। हिजो मात्रै, अस्तिको दिन मात्रै पनि एकजना इन्जिनियर 40 लाख पैसासहित पक्राउ पर्नुभयो। ल हेर्नुहोस्, जनता भोक भोकै मरिरहेका छन्, कर्मचारीहरू। अब एउटा इन्जिनियर, सामान्य इन्जिनियरले 40 लाख घुस बुझ्छ भने सिंहदरबारभित्र बस्नेहरूले कति बुझ्छन्? यही प्रसङ्गमा म सानो कविता कर्मचारीको बारेमा एउटा सुनाउँछु। राष्ट्रसेवक भन्छन् कर्मचारीलाई, राष्ट्रसेवक बारे एउटा कविता यहाँहरू समक्ष प्रस्तुत गर्छु म। छैन हे तिमलाई अधिकार जिउने, भ्रष्टाचार गरेर मोजमस्ती गर्ने, महलमा बस्ने कमिसन घिचेर, विदेश घुम्छौ मोजमस्ती गर्न राजस्व लुटेर, जनताको भाग जालझेल गरी खाँदैछौ खोसेर। सिटामोल नपाई गरिब जनता ज्वरोले थलिन्छन्, पखाला लाग्दा जीवनजल छैन पीडाले मर्दछन्। आँगमा छैन गतिलो लुगा, नराम्रो भोजन, दुःखमा बित्यो पीडामा बित्यो गरिबको जीवन। तिमीले पायौ पढ्न र लेख्न जागिर सरकारी, ढिकुटी भर्यौ घरको तिम्रो देशलाई बिगारी। नेताको पछि दौडन्छौ तिमी काममा ध्यान छैन, जागिर खाने राम्रो छ कला गर्दैछौ चैन। गरिमामय नाम छ तिम्रो राष्ट्रको सेवक, छाडिदेऊ अब भ्रष्टाचार गर्न पुर्याउ विवेक। काम चोर्ने बानी त्यागिदेऊ अब देशलाई सम्झेर, भइसक्यो ढिला, भइसक्यो ढिला बनाउन देश भन्ने यो बुझेर। धन्यवाद। अब म तपाईँहरूलाई अर्को एउटा कविता सुनाएर यहाँदेखि बिदा हुन्छु। यहाँ मैले अगाडि थुप्रै भरिया दाईहरू पनि देखिरहेको छु, तर अलिक फरक किसिमका भरियाको एउटा कविता मैले दुई किसिमका भरियाबारे लेखेँ।